Good morning DXN.
बत्तीको गाह्रो बनायो। सबैजनालाई एकै मुष्टमा धन्यवाद भन्न चाहन्छु र महान डिएक्सन कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन। आजको जुम अनलाइन क्लासमा उपस्थित रहनुहुने आदरणीय अग्रज लिडर सर, मिस म्याडम सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट एकै मुष्टमा धन्यवाद र विशेष धन्यवाद सधैँभरिको होस् अनि सधैँभरिको सहयोग सपोर्ट निस्वार्थ भावना लिएर निकै लामो समयबाट यो जुम सिकाउन सफल हुने कमिसन डबल डायमन्ड हाम्रो मलेसियाबाट हुनुहुन्छ या तारनाथ पौडेल सर उचाल सम्मानको साथ धन्यवाद भन्न चाहन्छु। र विशेष धन्यवाद फेरि पनि हामीले बिर्सिनै नहुने एकदमै महान डिएक्सन कम्पनीको फाउन्डर चेयरम्यान दाजु डाक्टर लिम छुदिनलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मेरो घर सिन्धुली जिल्ला सिमपाटन भीमथान गाउँपालिका वार्ड नम्बर 2 र मेरो नाम माया लामिछाने र डिएक्सन कम्पनी र डिएक्सन दातु डाक्टर लिम छुदिनको धारणा, सपना, सोच, विचार र उहाँको सपना विश्वको मानिसलाई स्वास्थ्य, खुसी, समृद्धिको लागि सेवा पुर्याउने धारणा र पुर्याउनु भएको छ। आज विश्वभरिको व्यक्तिले 195 देशमा यही डिएक्सनको चर्चा परिचर्चा चलिरहेको छ र स्वास्थ्यलाई पूर्ण रूपमा फाइदा पुर्याउनु भएको छ र उच्च कोटिको पौष्टिक आहारको उदाहरण गर्नुभएको छ भन्न चाहन्छु। र म पनि विगत 7.5 वर्षदेखिको डिएक्सन सिस्टममा छु र विगतको दिनमा आफ्नो स्वास्थ्यलाई मजबुत बनाउन नसकेको कारणले धेरै रोगले पिल्सिएर र धेरै ठाउँमा दुःख पाएर र धेरै ठाउँमा दौडधुप गरेर र कुनै पनि हस्पिटलको उपचार उपाय नपाएर आफ्नो गुमाइसकेको स्वास्थ्यलाई उपचारको लागि डिएक्सन सिस्टमबाट पाएँ र डिएक्सनको प्रोडक्टहरू युज गर्दै जाँदा, खाँदै जाँदा र आफ्नो स्वास्थ्यलाई, गुमिसकेको स्वास्थ्यलाई फर्काउन सफल भएँ। र डिएक्सन कम्पनीको उत्पादन अर्ग्यानिक र नेचुरल भएको कारणले दाग र फोहोर कुनै पनि ठाउँमा नरहेको कारणले गर्दाखेरि अर्ग्यानिक नेचुरल खाना हामीले युज गरिसकेपछि आफ्नो स्वास्थ्यलाई मजबुत बनाउनलाई सफल भइयो र देश विदेशबाट जुटेर सहयोग सपोर्टको लागि पूर्ण रूपमा सपोर्ट पुग्यो र आफूलाई चाहिने र पाउने ज्ञानहरू आदरणीय अग्रज लिडर गुरुहरूबाट पाइयो र एकदमै धेरैभन्दा धेरै सबैलाई धन्यवाद र म आफैमा एकदमै खुसी र हेल्दी व्यक्त गर्न चाहन्छु। डिएक्सन कम्पनीको उत्पादन नम्बर 1 रिसी मसरुम पाउडर गल्फ कन्ट्रीमा र अन्य देशमा आरजी जेल र नम्बर 2 मा स्पाइरुलिना, नम्बर 3 मा मरेन्जी जुस र साथ गर्दै जाँदा र त्यसको अनुभव र नलेज लिँदै जाँदा, पाउँदै जाँदा र आफूले खाएर अरूलाई पनि खुवाउने क्रममा र आफूले पाएको अनुभव सबैजनालाई सल्लाह सुझाव दिँदै जाँदा र आज यस सिस्टममा एकदमै धेरैभन्दा धेरै खुसी अनि स्वस्थ र मजबुत लागि एकदमै म आभारी छु र मलाई सहयोग सपोर्ट गर्नुहुने सम्पूर्ण देश विदेशबाट जुटेर हातेमालो गर्दै यो ज्ञानको भण्डार दिनुहुने सबैजनालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। जसले आफ्नो पीडा बुझ्छ र जसको आफ्नो मनले आफैलाई चिन्छ, डिएक्सनलाई राम्रोसँगले चिन्न सकिन्छ र डिएक्सनलाई जसले राम्रोसँगले निहालेर हेर्नुहुन्छ र गहिरिएर हेर्नुहुन्छ, जङ्गार छामेर हिँड्न जान्नुहुन्छ, उहाँले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्न सिक्नुहुन्छ र ध्यान राख्न जान्नुहुन्छ।
यिनै ज्ञानहरू हामीलाई आफ्नो लिडरहरूले बाँडेर हामीले पनि सिकेको हो। र आफूले जाने बुझेको अनुभव अनि बेनिफिट नलेज यस प्रकारको सबैजनालाई सल्लाह सुझाव, हौसला र माया महत्त्व सबैजनालाई दिन जरुरी छ। र डेक्सन के हो भनेर चिन्न जरुरी छ, डेक्सनको प्रोडक्ट के हो भनेर सोध्न बुझ्न जरुरी छ र सोध्ने बुझ्ने साथसाथै युज गर्न जरुरी छ र तत्कालै अनुभव र नलेज पाउन पनि जरुरी छ। यदि हामीले आफूले खाएको अनुसार र आफूले माग गरेको अनुसार र डेक्सन खानालाई हामीले चिन्न सकेनौँ भने डेक्सनमा हामी जुन ठाउँमा भित्रिएको छौँ त्यसको अस्तित्व रहँदैन। अन्य कम्पनीको जस्तो सिस्टम यहाँ छैन, अन्य कम्पनीको जस्तो थिचोमिचो यहाँ हुँदैन। यो भनेको एकदम सफा कम्पनी हो, सफा ठाउँ हो र कुनै पनि धुलो मुलो, कुनै पनि झरी बादलले नछेक्ने ठाउँ छ। डेक्सन कम्पनी आफैमा सुन्दर र विशाल हृदय भएको कम्पनी हो, हामीले यसरी बुझ्न सकिन्छ हैन। डाक्टर लिमलाई एउटा हेल्दी हिरोको रूपमा अथवा जिउँदो जिउँदो भगवानको रूपमा हामीले सधैँभरि लिइराखेको र लिन सक्ने क्षमता हुनुपर्छ। आज डेक्सन सिस्टममा यदि हामी थिएनौँ भने कसलाई के थाहा, मानवको शरीर, अन्न पानीको शरीर कहाँ गएर ठोकिन्छ र कुन दिन कस्तो हुन्छ भन्ने कुरो हामी कसैलाई पनि थाहा हुँदैन। ती कुराहरू थाहा हुनुभन्दा पहिला र ती भूमिकाहरू हामीलाई जुन अप्ठ्यारो समस्याहरू भोलि आउने हो कि भन्ने शङ्काले नै हामीले पहिला नै रोकछेक गर्ने काम गरेको अझ बेस हुन्छ। र जुन दिन आउँछ त्यही दिन टर्छ भन्यो भने हामी न लड्न सक्छौँ न उठ्न सक्छौँ, कसलाई थाहा हुन्छ, कसैलाई पनि थाहा हुँदैन होइन। लडेको लडेको हुनु पनि सकिन्छ, उठेर दौडिन पनि सकिन्छ। तर हाम्रो सोच, हाम्रो विचार परिवर्तन हुनु पर्यो। सोच परिवर्तन, आफ्नो जीवन परिवर्तन र भोलिको अभ्यास, सकारात्मक बाटो सधैँभरि निरन्तर लग्नुपर्छ। हामी जबसम्म लडेर थाक्दैनौँ, जबसम्म लडेर मुन्टो टेकेर घोडा टेकेर उठ्न सक्दैनौँ, तबसम्म हामी सफल हुन सकिँदैन। र आफूले पाएको अनुभवहरू मन खोलेर होइन सबैजनालाई लहनशील र ऊर्जाशीलको साथ कसैलाई सल्लाह सुझाव दिन सकेनौँ भने त्यहाँ पनि हामी सफल हुन सकिँदैन। जुनसुकै चिजमा पनि धैर्यता, अनुशासन, इमान्दारी र लहनशील हुनु पर्यो र इमान्दारी हुनु पर्यो। यदि हामीमा इमान्दारी छैन, आफैलाई आफू को हो र म आफैभित्र आफ्नो मनलाई चिन्न सकिनँ र इमान्दारी हो भन्ने प्रुफ रहँदैन हामीसँग।
वादिसन बात छैन।
हामीसँग इमान्दारीको प्रुफ रहनलाई आफ्नो मनलाई आफैले तुलना गरेर र आफ्नो मनलाई हामी को हो त, के गर्नुपर्छ भनेर आफूलाई चिन्न सक्ने, आफ्नो मनलाई आफैले चिन्न सक्ने व्यक्ति हुनुपर्छ। यदि आफ्नो मनलाई आफैले चिन्न सक्ने र आफ्नो मनलाई आफैले तुलना गर्न सक्ने हामीले क्षमता छैन भने हामी कसैलाई पनि चिन्न सकिँदैन। कुन बाटो, कुनै बाटो पनि थाहा हुँदैन र कुनै व्यक्ति पनि चिन्न सकिँदैन। हामी कहाँ पुग्नुपर्छ त्यो बाटो हामीले ठम्याउन सकिँदैन। जुन आफू पुग्ने बाटो, जुन हाम्रो लक्ष्य पुरा गर्ने बाटो, जुन हाम्रो गन्तव्य पुरा गर्नको बाटोलाई हामीले निहालेर चिन्न सक्नु डेक्सन सिस्टम विश्वभरिमा चर्चा रहेको के को कारणले होइन, स्वास्थ्य, खुसी, समृद्धिको लागि हो होइन। कुनै पनि कम्पनीमा, कुनै पनि मार्केटमा, कुनै पनि काममा खुसी खोज्न गयो भने इन्कम छैन, इन्कम खोज्न गयो भने त्यहाँ होइन स्वास्थ्य छैन, स्वास्थ्य खोज्यो भने इन्कम हुँदैन, इन्कम खोज्यो भने खुसी हुँदैन। तर आज डेक्सन सिस्टममा स्वास्थ्य, खुसी, समृद्धि हामीले एकै ठाउँमा पाउने सिस्टम छ। समृद्धि, खुसी, स्वास्थ्य, समृद्धि हामीले एकै ठाउँमा र एउटै सूत्रमा लिएर समात्न सक्ने ठाउँ डेक्सन सिस्टममा छ। यदि पनि हामीले बुझ्न सक्ने ज्ञान हामीसँग भएन भने डिएक्सनको कुनै पनि अर्थ रहँदैन र हरेक प्रोडक्टहरू खाएको नलेजको कुनै पनि अर्थ रहँदैन। बिना आवश्यकको नलेज बाँड्न थाल्यो भने हामी काहीँ न काहीँ गल्ती हुन्छौँ र ती गल्ती बाटोहरू नदोहोऱ्याउनको लागि र गल्ती ठाउँ नपरोस् भन्नको लागि हामी पहिला नै सचेत हुनुपर्छ। आफ्नो सफा मन, आफ्नो गन्तव्य कहाँसम्म छ र आफ्नो लक्ष्य कहाँसम्म छ त्यो पुरा गर्नको लागि सजिलो हामीलाई हुँदैन। त्यसमा हरेक किसिमले हरेक प्रकारले हामीले लड्न सिक्नुपर्छ। आज सानो बाटो हिँडेको छ, त्यहाँ ठेस लागेर लड्यो भने यो बाटो कहिले पनि फर्केर आउनु नपरोस् भन्ने हाम्रो बानी थियो हिजो, होइन? तर आज हामीले डिएक्सन कम्पनीले दिएको ज्ञान छ नि, सानो बाटोमा हामी अल्झेर लड्यौँ भने पनि त्यसलाई ढुङ्गाले छेक्यो भने अथवा झराबुटाले छेक्यो भने अथवा रुखले छेक्यो भने त्यसलाई पन्साएर हिँड्न सक्ने क्षमता हामीसँग हुनुपर्छ। यो सानो बाटो, यो बाटो हिँडेर हामी लड्यौँ, हामी अल्झ्यौँ भने यो बाटो कसले हिँड्छ भनेर हामी हारेर त्यहाँबाट फर्कियो भने हामी कहिले पनि सफल हुन सकिँदैन, होइन? जति ठाउँ लड्छौँ र हार्छौँ तबसम्म हामीले ज्ञान सिक्न पनि पाइँदैन, हाम्रो लक्ष्य पनि पुरा हुँदैन। आफ्नो लक्ष्य पुरा गर्नको लागि हरेक ज्ञानको भण्डार सिक्नको लागि र आफ्नो गन्तव्यको बाटो हिँडेर पुरा गर्नको लागि काहीँ न काहीँ लड्नुपर्छ, काहीँ न काहीँ भुन्टिनुपर्छ, काहीँ न काहीँ हामीले गल्ती गर्नुपर्छ, काहीँ न काहीँ त्यहाँबाट पाठ सिक्नुपर्छ। पाठ सिक्न सकिएन, गल्ती कुनै पनि ठाउँमा दोहोऱ्याएर गल्ती गर्नु नपरोस् भनेर पाठ सिक्ने हो। आज एक दिन गल्ती भयो र भोलि पनि कसैले त्यहाँ औँलाउने ठाउँ भएन भने, कसैको सुनाइ भएन भने, होइन, यो चिजलाई चाहिँ यसलाई चाहिँ सुधार्नुपर्छ है भन्ने कमेन्ट त्यहाँ भएन भने भोलि पनि त्यही चिज हामीले दोहोऱ्याएर भनेको हुन्छ, होइन? तर त्यहाँ कुनै पनि सुध्रिने ठाउँ कसैले पनि दिएन र पाएन भने भोलि पनि त्यही शब्द हामीले बोलेको हुन्छौँ र त्यहाँबाट कुनै पनि कमेन्ट आएन भने, त्यहाँबाट सिक्ने ठाउँ हामीले पाएन भने कहाँ चाहिँ पुगेर त्यो शब्दलाई सुधार्ने त? हामीले त्यो शब्द सुधार्ने ठाउँ कहाँ हुन्छ हामीलाई? जति हामीले गल्ती गर्छौँ, जति हामीलाई कमेन्ट आउँछ र त्यति हामीले सुधार्ने मौका पाउँछौँ, सुध्रिने ठाउँ पाउँछौँ। र आज बिग्रिएको शब्दहरूलाई, आज गल्ती बोलेको शब्दहरूलाई भोलि सुधार्ने ठाउँ यहीँ पाइन्छ, होइन? र यसले त गल्ती गरे गरेको होस्, यो जेसुकै होस् भनेर निच माऱ्यो भने, त्यसलाई काहीँ बोल्ने सुधार्ने ठाउँ पाएन भने त्यो मान्छेले पटक पटक गल्ती गरेको गरे हुन्छ, कुनै पनि काम सफल हुन सकिँदैन। आफ्नो कामलाई सफल गर्नको लागि, आफू एक्टिभ र सचेत हुनको लागि हामीले केही न केही हामी लड्नै पर्छ, मेहनत गर्नै पर्छ, अनि मात्रै हामी सफल हुन सकिन्छ। मैले आज बुझेको अनुसार, यस सिस्टममा पाएको ज्ञान सिकेको अनुसार र मैले जानेको अनुसार म आफ्नो अनुभव तपाईँहरूको माझमा मैले सेन्ड गरेको हो। सबैको अनुभव एउटै हुन्छ भन्ने छैन, सबैले एउटै ज्ञानमा कभर गर्न सकिन्छ भन्ने हुँदैन। सबैको आफ्नो आफ्नो ठाउँमा र आफ्नो आफ्नो सल्लाह सुझाव, आफ्नो आफ्नो अनुभव हुन्छ। अनुभव खाने चिज एउटै हो, होइन? हिँड्ने ठाउँ एउटै हो, पाउने ठाउँ एउटै हो, जाने ठाउँ एउटै हो। फरक आफ्नो स्वास्थ्यमा हाम्रो सुधार छ कि छैन, रोगी निरोगी त्यसलाई छानबिन गरेर हामीले त्यसलाई निगरानी गरेर अनि कुन चाहिँ चिज हामीले खाँदा राम्रो हुन्छ, कुन चिज खाँदा स्वास्थ्य बनिन्छ, कुन चिज खाँदा स्वास्थ्यलाई हानिकारक हुन्छ, कुन बाटो जाँदाखेरि हामीले यो बाटो हिँड्न सजिलो हुन्छ, होइन, को मान्छेले कस्तो बोल्छ, हरेक ज्ञानहरूलाई चाहिँ हामीले समाटेर एउटै सूत्रमा ल्याउने हुनुपर्छ। र आज अरू ठाउँमा भएको भए, होइन, त्यसले जेसुकै बोलोस्, त्यसको जब कुरा कसले सुन्ने, त्यसले भनेको ठाउँमा को जाने, आफ्नो काम बिताएर आफ्नो ड्युटी छोडेर भन्ने जस्तो सोच, नकारात्मक सोच र नेगेटिभ सोच हामी अन्य मान्छेको मस्तिष्कमा हुन्छ।
कन्सेप्टमा हुन्छ। र जति पनि डिएक्सनलाई बुझेर हामीले सिकेका छौँ, लडेका छौँ, त्यो सोचहरू हाम्रो माइन्डमा सेभ गर्न पाउँदैन, सेभ गर्नै दिँदैन हाम्रो मनले। किन डिएक्सन अर्ग्यानिक छ नि, आफैमा सुन्दर र विशाल हृदय छ नि। त्यसै कारणले गर्दा यो कम्पनीले उत्पादन गरेको फुडहरू हामीले युज गर्न थालेपछि हामीलाई ज्ञानकै ज्ञानको भण्डार सिक्ने ठाउँ छ, स्वास्थ्य हुने ठाउँ छ, मजबुत बनाउने ठाउँ छ, इन्कम पाउने ठाउँ छ, खुसी पाउने ठाउँ छ। त्यसैले हरेक कुराहरूमा ख्याल गर्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ, होइन? हामीले डिएक्सन कम्पनीको फुड खाइहालेको छ, हामीलाई के डर छ, हामीलाई मतलब छैन, जे पनि खान सकिन्छ, पचाउन सकिन्छ भन्ने सोच भयो भने त्यो नकारात्मक जान्छ, सफल हुन सकिँदैन है। सफल हुनको लागि सजिलो पनि छैन र एकदमै गाह्रो र कष्ट पनि छैन। जान्ने र बुझ्न सकियो भने सिम्पल बाटो छ। सिम्पल बाटोमा मजबुत बनाउन आफ्नै हातमा छ, होइन, र आफ्नै आत्मामा छ। त्यसरी चाहिँ हामी अगाडि बढ्ने कोसिस गऱ्यौँ भने हाम्रो गन्तव्य एक दिन अवश्य पनि पुरा हुनेछ। जति पनि डिएक्सनलाई चिन्न गाह्रो भएको छ, बुझ्न गाह्रो भएको छ, यो जुमबाट हरेक व्यक्तिले, एक ठाउँको महिना ठाउँको मान्छेले मात्रै होइन, एक ठाउँको व्यक्तिले मात्रै होइन, हरेक देश विदेश स्वदेशबाट जोडेर जुममा एड भएर हरेक ज्ञान सिक्ने ठाउँ छ। यहाँ न चार्ज न भ्याट न क्यास, होइन? यसरी निःशुल्क ज्ञान सिक्न पाउने ठाउँ कहीँ छ? कुन देशमा छ? छैन नि। यति ज्ञान, यति कुरा अहिले बोलुन्जेली अरू कम्पनीमा हो भने यहाँ हाम्रो हजारौँ खर्च हुन्छ, होइन? त्यसैले एक पैसा पनि खर्च नगर्ने ठाउँमा, ए खर्च नहुने ठाउँमा जे गर्दा पनि हुन्छ, जे बोल्दा पनि हुन्छ भनेर हुँदैन। कन्सेप्टमा, मस्तिष्कमा मन सफा लिएर, होइन, यो आफ्नो लक्ष्य पूर्ण गर्नको लागि यो बाटो सकारात्मक छ भनेर सोच विचारलाई, होइन, एकदमै एक्टिभ बनाएर आफ्नो शरीरलाई मजबुत बनाएर टाइम बाई टाइम मिलाएर प्रोडक्ट युज गरेर जानेर बुझेर अगाडि बढ्यो भने एकदमै हामी सधैँभरिको लागि स्वस्थ जीवन जिउन सकिन्छ। दायाँ बायाँ जसले पाए त्यस जे भन्यो त्यही, जस्तो पाए त्यस्तै खायो भने ए हामीसँग इन्कम जति पनि छ जे गर्दा पनि हुन्छ भन्ने सोच बनायो भने कुनै पनि काम सजिलो ठाउँ छ भने पनि र सजिलो बाटो छ भने पनि ठेस लागेर लड्न सक्छ। लडेपछि चोट लाग्छ कि खोट लाग्छ कि थाहा हुँदैन। त्यसैले चोट खोट नलाग्ने गरी डिएक्सन कम्पनीको सिस्टम पनि अर्ग्यानिक फुड सप्लिमेन्टमा काहीँ पनि दाग खोट देखाउने ठाउँ छैन र त्यसैले हामी पनि, होइन, चोट खोट नलाग्ने तरिकाले चाहिँ सकारात्मक बाटो अप्नाएर हिँडौँ र सधैँभरि डिएक्सनको ओइमा सधैँभरि निरन्तर अगाडि बढौँ। जाने बुझेको कुराहरू सबैको अगाडि मन खोलेर बोलौँ र सबैजनालाई सल्लाह सुझाव दिउँ। नजानेर नबुझेको कुराहरू अल्छी नमानी, दिक्क नमानी, डर नमानी, लाज नमानिकन सल्लाह सुझाव लिने बानी बसालौँ, सिक्ने बानी बसालौँ। यो सिक्ने प्लेटफर्म हो। यति ठुलो महान प्लेटफर्ममा, होइन, यति ठुलो विद्यालयमा यति ठुलो ज्ञान सिक्न कुनै पनि ठाउँमा पाइँदैन। पाउँछ अन्य कम्पनीमा, नेगेटिभ सोचले, नकारात्मक सोचले हरेक ठाउँमा पाउँछ। पैसाको ओछ्यान लायो भने, पैसालाई बिस्तारा लाउँदै हिँड्यो भने, दलालीलाई अगाडि पछाडि लमी लाउँदै हिँड्यो भने जे पनि गर्न सकिन्छ, तर आफ्नो स्वास्थ्यलाई मजबुत गराउन सकिँदैन। त्यसै कारणले आफ्नो स्वास्थ्यलाई मजबुत गराउनको लागि, आफ्नो लक्ष्य पुरा गर्नको लागि हाम्रो मात्रै ठाउँ डिएक्सनको सिस्टम छ। डिएक्सनको सिस्टममा जे सोच्छ त्यही पुग्छ, होइन? एउटा डिएक्सन सिस्टम र ए यो डिएक्सन जडीबुटीको राजा रे, यसले कोही होला कि नहोला, औषधि अरे यो, यसले काम गर्छ अरे भन्ने त्यो औषधिको रूपमा नाम लिएर सोचेर हेऱ्यो भने यसले कुनै पनि काम नगर्न पनि सक्छ। यो फुड हो, हामीलाई स्वास्थ्य बढ्दा खाना स्वास्थ्यको लागि महत्त्वपूर्ण यसमा गुण छ भनेर आफूले सोच विचारमा एकदमै सफा गरेर हामी यसमा अगाडि लागि पर्यौँ भने सधैँभरिको लागि महत्त्वपूर्ण समय, महत्त्वपूर्ण शब्द, अमूल्य शब्दहरू यही ठाउँमा छ। यसरी हामी स्वस्थ भएर बाँच्न सकिन्छ र आफू बाँचेर अरूलाई बचाउँ, आफू मुक्ति भएर अरूलाई पनि मुक्ति गराउँ, अरूको पीडाहरू बिसाउने चौतारी एउटै होस्, सबैजनाले एउटै सूत्रमा बाँधियोस्, एउटै फ्यामिली होस्, होइन, एउटै छत्र छायामा रहोस्। डिएक्सन सिस्टमले त्यही नै सिकाएको हो। डिएक्सन सिस्टमले जे सिकाएको छ गुरुहरूलाई, गुरु अभिभावकहरूले हामीलाई पनि त्यही सिकाएको, सिकेको कुरा हामीले सेभ गर्नै पर्छ है। र हामीले यसरी सेभ गर्न सक्यौँ भने हामीलाई भोलि निरोगी भएर बाँच्न सकिन्छ। कसैको डरमा, कसैको भरमा हामी पिल्सिएर बस्नु दिन नआओस् र त्यो दिन नआउनको लागि र रोकथाम गर्नको लागि हामी पहिला नै सचेत हुन सक्यौँ भने अझ बेस्ट हुन्छ भन्न चाहन्छु। र विशेष गरी धेरै धेरै धन्यवाद। धेरै दिन भयो जुममा उपस्थित हुन नसकेको र मेरो बत्तीको कारणले गर्दा र पानी बतासको कारणले गर्दा एकदमै मलाई धेरै लस बनाएको छ। 2 दिन 3 दिन पनि जुम एटेन्ड गर्न नपाउँदा हरेक शब्दहरूमा मिस्टेक हुन जान्छ, हरेक बोली वचनमा गल्ती हुन जान्छ। त्यसको लागि सम्पूर्ण टिमबाट हजुरहरूले कहाँनिर मिस्टेक, कहाँनिर गल्ती, त्यसलाई सुधार्नको लागि तुरुन्तै कमेन्ट गरिदिनु भयो भने हरेक शब्दहरूलाई सुधारेर भोलि यही ठाउँमा ल्याउने मैले अवश्य पनि मौका राख्ने, मौका पाउने आशा राख्दै तपाईँहरूको माझबाट म अहिलेको लागि ओझेल हुन चाहन्छु। र सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुभयो, अनुशासन र धैर्यतामा रहनुभयो। Thank you so much. Good morning DXN. फेरि पनि बत्तीले साथ दियो भने भोलि यही समयमा भेट्ने बाचा गर्दै र आजको लागि केही समयसम्म सुनेर साथ दिने बाचा गर्दै तपाईँहरूको माझबाट ओझेल हुन चाहन्छु। हवस् त, धन्यवाद। Good morning DXN, I love you. नमस्ते। Thank you so.